नेपालमाथि कुनै पनि प्रकारको त्यस प्रकारको आक्रमण हुन्छ भने त्यो नयाँ सन्तुलन, त्यो सन्तुलन भत्किनेवाला छ। त्यो स्थितिमा यी वैभवहरू खरानी हुनेवाला छन्। यो प्रकारको सहमतिको रचनाको गर्व त्यो कुनै भारतीय वा चिनिया शासकहरूको दिमागबाट पैदा भएको कुरा होइन मित्रहरू।
भारत र चीन मिलेर हाम्रो मातृभूमिलाई चिरेर चिरहरण गरेर बाटो लानु भनेको दुईतिरका साहुहरू मिलेर मेरो 3 आना 4 आनाको झुप्रे घर ध्वस्त गराइदिनु हो।
1816 को सुगौली सन्धिमा प्रष्ट लेखिएको छ लिपुलेख कालापानी नेपालको भूमि हो भनेर।
के आजको भारत यो इस्ट इन्डिया कम्पनीकै निरन्तरता हो? छिमेकीहरूका साथ र सिमानाहरू चलाएर के चीन र भारतले यो क्षेत्रमा अशान्ति पैदा गर्न खोजेको हो?
यो देशमा बस्ने पत्रकारहरू, यो देशमा बस्ने सुरक्षाकर्मीहरू, यो देशमा बस्ने कर्मचारीहरू, यो देशमा राजनीति गर्ने राजनीतिक दलहरूको आँट छ भने आउनुहोस् बाहिर, यो राष्ट्रको लागि एकचोटि हामी एक भएर हाम्रो भूमि फिर्ता गरौँ।
यो सन्दर्भमा नेपालको संसदसँग, नेपालको सरकारसँग हाम्रो प्रश्न छ, यो विषयलाई नेपालको संसदले कसरी हेरिरहेको छ, नेपालको सरकारले कसरी हेरिरहेको छ? जनताका कयौँ प्रश्नहरू छन्, जनताका आशंकाहरू छन् कि अहिलेको सरकारले यो प्रकारको सहमतिमा अप्रत्यक्ष रूपमा समर्थन गरेको छ। आजको नेपाल वास्तवमा यो कुनै छिमेकीहरूको नङ्ग्राबाट चिथोरिएर रहन सक्दैन। यो चीन र भारतको र सम्पूर्ण विश्वको एउटा नयाँ सन्तुलन हो।
यो देश बच्यो भने मात्र हामी जाहिर खाउँला, यो देश बच्यो भने मात्र हामी राजनीति गरौँला, तर यो देश बचेन भने फिजी र आज भुटानको अवस्था हेर्नुहोस्।
टिस्टा र काङ्गडामा हामीले बगाएको रगत, त्यो रगत त्यो सुकेको छैन र त्यो सुक्ने पनि छैन। त्यसकारण भारतभित्र नेपाल बोकेर भारतीय शासकवर्गले नेपालमाथि जुन प्रकारको आक्रमणको त्यो रणनीति अवलम्बन गरेको छ, वास्तवमा त्यसले यो क्षेत्रको शान्तिलाई एउटा चुनौती दिएको छ।
हामी लिपुलेख र कालापानीको विषयमा कुरा गर्दै गर्दा हाम्रो त्यो महाकाली सन्धि गर्नुभन्दा अगाडि हाम्रो सिमाना कहाँ थियो होला, के कारणले आज वर खुम्च्यायो यिनीहरूले र उनीहरूले पचासौँ बिघा हिजो अस्ति भर्खरै पनि आफ्नो बाँध बाँधेर चाहिँ नि लगेको छ। त्यो कुराहरू यो सरकारले बोल्दैन। र यो कुरा आदरणीय कमरेडहरू, जब हामी एउटा पहरो पर्वतको बिचबाट मानसरोवर जाने बाटो खोलियो, त्यो बाटो खोल्दा यहाँको सरकार के हेरेर बस्यो? त्यहाँ ढुङ्गा लडे लडेन, ब्लास्टिङ भएको भएन, त्यो ठाउँमा बाटो खन्नलाई कति औजार आयो होला? लिपुलेख र लिम्पियाधुराको बिचबाट बाटो हिँड्दा यहाँको मान्छेहरू कहाँ गएको थियो, को बोल्यो? आज त्यही राष्ट्रघाती तत्त्वहरूको विरुद्धमा म 80 वर्षको मान्छे मेरो साथीहरूसँग मन मिलेको हुनाले ग्रेटर नेपाल कम्युनिस्ट पार्टीको सदस्य बनेर मेरा दुई शब्द राख्ने मौका पाउँदा म बहुत भाग्यमानी आफूलाई ठान्छु। मलाई लाग्छ यो देशको भूमिमा हाम्रा कुरा राख्दा विदेशीहरूसँग डराएर विदेशीको हस्तक्षेपको गुलामी बनेर हामीले होइन, तर कुरा रह्यो के, एउटा पल्लो घर एउटा ओल्लो घर, ठुल्ठुला घरहरू थिए साहु महाजनहरूका, बिचमा 3-4 आना जग्गा मैले किनेर सानो झुटुक्क सानो एउटा झुप्रो बनाएँ जहाँ मेरो जस्ताको छानो थियो। तर ओल्लो साहु र पल्लो साहु मिलेर मेरो जमिनको बिचबाट बाटो बनाउन मिल्छ मिल्दैन? आदरणीय कमरेडहरू, यही भएको छ अहिले। भारत र चीन मिलेर हाम्रो मातृभूमिलाई चिरेर चिरहरण गरेर बाटो लानु भनेको दुईतिरका साहुहरू मिलेर मेरो 3 आना 4 आनाको झुप्रे घर बस ध्वस्त गराइदिनु हो। त्यसकारण हामी एकबद्ध भएर आज यो कार्यक्रममा मात्र यो कम्युनिस्ट 7 घटक कम्युनिस्टहरू होइन, म एउटा 80 वर्षको बुढो मान्छेले भन्छु, यो साथीहरू सधैँ हामी एक ठाउँ बसेर 7वटा कम्युनिस्टहरू एक भएर यहाँका दलाल र सामन्तीहरूलाई हामीले सहाय पारेर हाम्रो जनताको चाहिँ नि एउटा जनमुक्ति शासन हामीले देशमा ल्याउनुपर्छ भन्ने मेरो अठोट र सम्झना छ।
यो देशमा भएका अहिलेसम्म भएका महेन्द्रदेखि अहिलेसम्म सत्ता चलाउने शासकहरूले हाम्रो देशको भूमि मिचिँदाखेरि चिया पसलमा गर्ने गफ, र त्यो देशको शासकहरूसँग वार्ता गर्ने र हाम्रो भूमि फिर्ता ल्याउने अहिलेसम्म पनि गरेको छैन। त्यो अर्थमा हामी आज भन्दैछौँ, 7 क्रान्तिकारी कम्युनिस्ट पार्टीहरूले अब आन्दोलनको आँधीबेरी सृजना गर्नको लागि हामी आज पत्रकार सम्मेलन गर्दैछौँ। पत्रकार मित्रहरू, अर्को कुरा प्रमाण छैन, प्रमाण छैन भनेर जुन भारतको मा जुन अहिले बकवास गरिरहेको छ, प्रमाण हामीसँग यथेष्ट प्रमाणहरू, थुप्रै प्रमाणहरू छन्। 1816 को सुगौली सन्धिमा प्रष्ट लेखिएको छ, लिपुलेख कालापानी नेपालको भूमि हो भनेर।
लिपुलेक र कालापानी झन्डै झन्डै 5000 चाहिँ उचाइमा रहेको लिपुलेक र त्यो मार्ग हुँदै जसरी भारत र चीनले व्यापारिक मार्ग खोल्ने एउटा सहमति गरेको छ, त्यसले हामी आम नेपालीहरूलाई, नेपाललाई पनि एउटा सोध्नुपर्ने, पुछ्नुपर्ने, तर नेपाललाई नसोधिकन, नेपाललाई सहमति नलिकन जुन ढङ्गले एउटा बलमिचाइ गर्दै सानो देश, कमजोर देश, गरिब देश र उत्पीडित देशको रूपमा हेर्दै यसलाई एउटा बफर स्टेटको रूपमा जसरी चाहिँ उसले हेर्दैछ, हामी सात राजनीतिक दल के भन्न चाहन्छौँ भने नेपालका शासकहरूलाई नेपाललाई बफर स्टेटको रूपमा होइन, एक स्वाधीन, स्वतन्त्र र स्वाभिमानी राष्ट्रको रूपमा हेर्नका लागि र अहिले आसन्न जो प्रधानमन्त्रीको भारत भ्रमण र त्यसको लगत्तै फेरि चीन भ्रमण हुँदैछ र हामी यही मञ्चबाट प्रधानमन्त्रीलाई हामी के भन्न चाहन्छौँ, के सुझाव हामी यहाँबाट दिन चाहन्छौँ भने उहाँले जो एउटा नोट पठाउनु भयो त्यो नोटको व्यवस्था गरिएको छ। भारत र चीन सरकारले कौन पुछेगा ठेसरीका दाल भन्छ नि एउटा हिन्दीमा, नेपाललाई त्यही रूपमा हेरिएको छ र त्यो रूपमा नहेरियोस्। देश अघि साथीहरूले पनि भनिसक्नुभयो, देश ठुलो या सानोले कुनै अर्थ राख्दैन। यो राष्ट्र हो, यो देश हो। नेपाललाई तपाईँहरू भारतको र चीनको बिचमा रहेको यो नेपाललाई, यो स्वतन्त्र र स्वाभिमान नेपाललाई तपाईँहरूले सानोको रूपमा नहेरियोस्।
कि यो प्रकारको सहमतिको रचनाको गर्व त्यो कुनै भारतीय वा चिनिया शासकहरूको दिमागबाट पैदा भएको कुरा होइन मित्रहरू। यो प्रकारको सहमति कि त्यसको एउटा ऐतिहासिक परिस्थिति, ऐतिहासिक कारणहरूबाट यी सहमतिहरू खोज्नुपर्छ र यो सहमतिको मुख्य आधार भनेको आजको विश्व परिस्थिति हो। आजको विश्व परिस्थितिसँग साम्राज्यवाद भयभीत छ। साम्राज्यवाद भयभीत मात्रै छैन, त्यसले युद्धको नर्सरी त्यो हुर्काउने कोसिस गरिरहेको छ। त्यसो भएको हुनाले नै आज युक्रेनलाई निल्ने प्रकारको दुस्साहस भइरहेको छ। त्यसो भएको हुनाले नै गाजामा त्यो प्रकारको सम्मार भएको छ र त्यसले आगामी युद्धको एउटा त्यो प्रकारको रिहर्सल त्यहाँ प्रदर्शन गरेको छ, त्यहाँ प्रस्तुत गरेको छ। त्यसो भएको हुनाले नै त्यसले ग्रिनल्यान्डमाथि आक्रमण गरेको छ। त्यसकारण यो सहमति फरक रूपमा यो त्यो प्रकारले अभिव्यक्त हुनु पुगेको छ कि यो भयभीत भएको साम्राज्यवाद यो सहमतिमा चाहिँ अभिव्यक्त हुनु पुगेको छ र यसलाई त्यो प्रकारले नै हामीले यसको सही निरूपण गर्नुपर्ने हुन्छ। यद्यपि नेपालको सन्दर्भमा यो कुनै नौलो प्रकारको घटना चाहिँ होइन पत्रकार मित्रहरू, कि नेपालको स्वाधीनतामाथि, नेपालको आत्मनिर्णय र भौगोलिक अखण्डता विरुद्ध यस प्रकारका कैयौँ साम्राज्यवादी प्रहारहरू हुँदै आएका छन् र हामीले त्यसको सामना गर्दै आएका छौँ। तर अहिले एउटा त्यस्तो नयाँ र ऐतिहासिक परिस्थिति उत्पन्न भएको छ कि यो सहमतिसम्म आइपुग्दा हामीले एकपटक चीन र भारत सरकारलाई, हाम्रा छिमेकी राष्ट्रहरूलाई र सिङ्गो विश्व समुदायलाई हामीले केही प्रश्नहरू गर्नुपर्ने ठाउँमा हामी आइपुगेका छौँ। के हामी चीन र भारत सरकारलाई नेपाल, भारत र चीनको सीमाको ऐतिहासिक सिंहावलोकन गर्नका निम्ति हामी विनम्र र मित्रवत अनुरोध गर्न चाहन्छौँ।
एउटा नयाँ प्रकारको विश्व परिस्थितिमा छौँ हामी। अब कुनै प्रकारको कूटनीतिक नोटले हुँदैन। नेपाल, भारत र चीनको सम्बन्धको एउटा नयाँ परिभाषा जरुरी छ। त्यसकारण त्यो हाम्रा सीमाहरूको ऐतिहासिक समीक्षाबाट त्यो कुरा सुरु गर्नुपर्छ। दोस्रो कुरा भनेको के आजको भारत यो इस्ट इन्डिया कम्पनीकै निरन्तरता हो? हाम्रो भारतीय शासक वर्गलाई यो प्रश्न छ, यो नेपालका जनताको प्रश्न हो। आजको भारत इस्ट इन्डिया कम्पनीको निरन्तरता हुन सक्दैन। तेस्रो प्रश्न भनेको के छिमेकीहरूका साथ र सिमानाहरू चलाएर के चीन र भारतले यो क्षेत्रमा अशान्ति पैदा गर्न खोजेको हो? अर्थात् छिमेकीहरूका साथ र सिमानाहरूमाथि आक्रमण वा हस्तक्षेप गरेर के हाम्रा छिमेकीहरू चीन र भारतले यो क्षेत्रमा युद्धको बिउ रोप्न खोजेको हो? हाम्रो त्यो प्रकारको प्रश्न छ। यो स्थितिमा गहिरो रूपमा बुझ्न जरुरी छ। त्यो के जरुरी छ भने के हाम्रो देशले कुनै पनि एक चिम्टी भूमि, के भारतीय भूमि हाम्रो देशबाट मुक्त गर्नुपर्ने छ? के भारत नेपालभित्र भारत छ, तर हाम्रो ऐतिहासिक दाबी छ कि भारतभित्र नेपाल छ। टिस्टा र काँगडामा हामीले बगाएको रगत, त्यो रगत त्यो सुकेको छैन र त्यो सुक्ने पनि छैन। त्यसकारण भारतभित्र नेपाल बोकेर भारतीय शासकवर्गले नेपालमाथि जुन प्रकारको आक्रमणको त्यो रणनीति अवलम्बन गरेको छ, वास्तवमा त्यसले यो क्षेत्रको शान्तिलाई एउटा चुनौती दिएको छ। त्यसकारण हाम्रो अनुरोध के छ भने कि एउटा नयाँ सिंहावलोकन गरौँ, नयाँ समीक्षा गरौँ। फेरि पनि हामी शान्तिको पक्षमा उभिएका छौँ, फेरि पनि हामी सत्यको पक्षमा उभिएका छौँ र यो कुरा बुझ्न जरुरी छ कि आजको नेपाल वास्तवमा यो कुनै छिमेकीहरूको नङ्ग्राबाट चिथोरिएर रहन सक्दैन। यो चीन र भारतको र सम्पूर्ण विश्वको एउटा नयाँ सन्तुलन हो। यो सत्य भारतले बुझ्नुपर्छ, चीनले बुझ्नुपर्छ र सिङ्गो दुनियाँले बुझ्नुपर्छ। यदि नेपालमाथि कुनै पनि प्रकारको त्यस प्रकारको आक्रमण हुन्छ भने त्यो नयाँ सन्तुलन, त्यो सन्तुलन भत्किनेवाला छ। त्यो स्थितिमा यी वैभवहरू खरानी हुनेवाला छन्, किनकि वैभवहरू हामीले देखेका छौँ इतिहासमा, त्यस प्रकारका वैभवहरू सत्यका सामु खरानी भएका छन् र त्यो ऐतिहासिक सत्य हामीसँग छ। त्यसकारण लिपुलेख हाम्रो हो, त्यसकारण लिपुलेख लिम्पियाधुरा हाम्रो हो। त्यो नेपाली जनताको रगतको सृष्टि र रचना हो। यस सन्दर्भमा अन्तर्राष्ट्रिय समुदायप्रति हाम्रो प्रश्न छ कि अन्तर्राष्ट्रिय समुदाय र संयुक्त राष्ट्रसङ्घले के हेरिरहेको छ? के संयुक्त राष्ट्रसङ्घ बोल्न नसक्ने भएको हो? के संयुक्त राष्ट्रसङ्घलाई बोल्नका निम्ति के त्यसलाई नयाँ प्राण चाहिएको हो? के हो? यदि त्यसलाई नयाँ प्राण चाहिएको हो भने त्यसलाई नयाँ प्राण दिन सकिन्छ भने त्यो कोसिस गरौँ। त्यसलाई बोल्नका लागि आवाजहरू चाहिएको भने त्यो कोसिस गरौँ। यदि त्यस प्रकारले त्यो हुँदैन भने कि नयाँ अन्तर्राष्ट्रिय केन्द्रको निर्माण पनि अहिले जरुरी छ र त्यो दिशामा पनि सोच्न जरुरी छ। यो सन्दर्भमा नेपालको संसदसँग, नेपालको सरकारसँग हाम्रो प्रश्न छ, यो विषयलाई नेपालको संसदले कसरी हेरिरहेको छ, नेपालको सरकारले कसरी हेरिरहेको छ? जनताका कयौँ प्रश्नहरू छन्, जनताका आशंकाहरू छन् कि अहिलेको सरकारले यो प्रकारको सहमतिमा अप्रत्यक्ष रूपमा समर्थन गरेको छ। वास्तवमा हामीले यसको ऐतिहासिक आधारहरू खोतल्ने हो भने त्यो सुगौली सन्धि वा 1950 वा कोशी गण्डक सम्झौता वा महाकाली सम्झौता वा टनकपुर सम्झौता वा एमसिसीसम्म आइपुग्दा त्यो प्रष्ट भएको छ कि नेपालको संसद वास्तवमा साम्राज्यवादको प्रतिनिधि हो। नेपालको संसद वास्तवमा विदेशीहरूको प्रतिनिधि हो। त्यसो भएको हुनाले यिनीहरूले आफ्नो धारणा सार्वजनिक गर्नुपर्छ। कङ्ग्रेस, एमाले र माओवादी केन्द्रले वा नयाँ भनिएका त्यस प्रकारका राजनीतिक समूहले नेपालको स्वाधीनतामाथिको यो प्रकारको आक्रमण, नेपालको जनवादमाथिको यो प्रकारको आक्रमण हुँदा तिनीहरूले आफ्ना धारणाहरू सार्वजनिक गर्नुपर्छ। तिनीहरू कसरी सोचिरहेका छन्। त्यसकारण चाहिँ पत्रकार मित्रहरू र सहभागी साथीहरू, यो एउटा जटिल प्रकारको प्रश्न हो। यो सँगसँगै हाम्रो स्वाधीनतामाथि कयौँ त्यस प्रकारका आक्रमणहरू भइरहेका छन्। अहिले विषय आएको छ, इम्बोस नम्बरको विषय आएको छ।
राष्ट्रिय परिचय पत्रको विषय आइपुगेको छ अहिले सडकमा, वा स्मार्ट लाइसेन्सको प्रश्न आइपुगेको छ। वास्तवमा तिनीहरू राष्ट्रिय परिचय पत्र वा स्मार्ट लाइसेन्स वा तपाईँको यो इम्बोस नम्बर त्यो के हो? वास्तवमा त्यो आजको शासकवर्गले जनताका डाटाहरू बेच्नका निम्ति गरिएको त्यो झेली प्रकारको धन्दा हो, त्यो अपराध हो। त्यसकारण त्यसको बहिष्कार गर्नुपर्छ। नेपालको जनतालाई हाम्रो अनुरोध छ, यो राष्ट्रिय परिचय पत्रको बहिष्कार गर्नुहोस्, स्मार्ट लाइसेन्सलाई बहिष्कार गर्नुहोस्, इम्बोस नम्बरलाई बहिष्कार गर्नुहोस्। त्यो त्यति बेलासम्म बहिष्कार गर्नु जरुरी छ कि जति बेलासम्म यो राज्यको नियन्त्रणमा आउँदैन। त्यसकारण मित्रहरू, एउटा अन्तमा यो पनि यहाँहरूलाई भनिराखौँ कि अहिले फेसबुक बन्द गर्ने कुरा आइरहेको छ, सरकारले त्यो कुरा लिएर आएको छ। के फेसबुक वास्तवमा यसले बन्द गर्छ? यो बन्द गर्ने कुरा हो? वास्तवमा यो झुटो कुरा हो। यो माछाको टाउकोमा पृथ्वी अडिएको छ भन्ने जस्तो कुरा हो। ओली सरकारले फेसबुकको अधिकारको रक्षा गर्छ, यसको बन्द गर्दैन। तर हाम्रो कुरा छ, यसमाथि नियन्त्रण जरुरी छ। फेसबुकमाथि, युट्युबमाथि यस प्रकारका सञ्जालहरूमाथि नियन्त्रण जरुरी छ। त्यो किन जरुरी छ भने त्यसको पहिलो कुरा के हो भने यिनीहरूले नेपाली जनताको चेतनालाई कब्जा गर्दैछन्, त्यसको बन्ध्याकरण गर्दैछन्, त्यसकारण यसको नियन्त्रण जरुरी छ। दोस्रो कुरा, यो साम्राज्यवादको शोषणको नयाँ औजार बनेको छ, त्यसकारण यसलाई बन्द गर्नुपर्छ। र तेस्रो कुरा, यसले तपाईँको डाटा उपनिवेशको एउटा नयाँ प्रकारको त्यो साम्राज्य खडा गर्दैछ, त्यसकारण यसलाई बन्द गरिनुपर्छ। यो त्यति बेलासम्म बन्द गरिनुपर्छ जति बेला यो राष्ट्रको नियन्त्रणमा र जनताको नियन्त्रणमा आउँदैनन्। हामीलाई अपेक्षा छ कि हाम्रो यो आन्दोलनमा नेपालको जनताले हामीलाई साथ दिनेछ, नेपालको युवाले, नेपालको विद्यार्थीले, नेपालको बुद्धिजीवीले, नेपालको पत्रकारले हामीलाई त्यो प्रकारको साथ दिनेछ। त्यसो भएको हुनाले पत्रकार साथीहरू र मित्रहरू, भोलिको विरोध प्रदर्शनको जरुरी भएको छ। र यो सात पाटे यो यतिकै बनेको छैन, यो एउटा महान परिवर्तनको क्रान्तिकारी सङ्कल्पसहित यो सात पाटेको निर्माण भएको छ। यो कुनै खेलाँचीको कुरा छैन, यो भित्र एउटा त्यस प्रकारको महान सङ्कल्प छ, एउटा नयाँ नेपाल निर्माणको सङ्कल्प, एकीकृत महान र बहुराष्ट्रिय नेपाल निर्माणको सङ्कल्पसहित हामी छौँ। त्यसकारण समाजवादी मार्ग, समाजवादी आन्दोलनको जाज्वल्यमान मार्ग खुल्ला भएको छ साथीहरू। र हामीलाई हाम्रो सामु जित्नका निम्ति सिङ्गो दुनियाँ छ, हामी एकताबद्ध भएर अगाडि बढ्न जरुरी छ। हामी त्यो प्रयत्न गरौँ। हाम्रो नैतिक बल र जनबलको आधारमा यो प्रकारको सत्तालाई हामीले भत्काउन सक्छौँ, यो प्रकारको राज्यलाई भत्काउन सक्छौँ, एउटा स्वाधीन प्रकारको देश हामी निर्माण गर्न सक्छौँ, समाजवादी राष्ट्र हामी निर्माण गर्न सक्छौँ र हामी त्यही दिशामा अघि बढिरहेका छौँ।